छोरा मारेको अपराधी खोज्छस् र अपराधीलाई कारवाही भन्छस् भनेदेखि तल बिजुली बत्ती पनि बाल्न दिँदैनौँ। तल खाइरहेको पाइपमा हामीले पैसा तिरेर ल्याएको पाइपमा पानी घरमै आउँथ्यो पानी, त्यो पानी पनि खान दिएनौँ। अनि तैँले मेलापात फेरि मैले छोरा मारेपछि म खेत रोपाइँ गर्न, खेती किसान गर्न म जान सकिनँ, मेलापात गर्न मैले सकिनँ। नसकेपछि एउटा खेत हामीले बन्दकी भन्ने हो कि अध्या ठेक्का के दिएको थियौँ, त्यो खेत रोप्न पनि मान्छे जान दिएनौँ तँलाई, तेरो खेत रोप्न पनि तेरो खेत पनि बन्द
भने गाउँबाट तपाईँहरूले बहिष्कार जस्तो गर्यो।
त्यो खेत पनि रोप्न दिन मान्छे जान दिएनौँ। अनि तँलाई नुन भुटुन पसलमा त केही तेरो मालसामान चाहियो भनेदेखि पसलमा पनि नदे भनेर भन्छौँ, तैँले त्यो पनि खान पाउँदैनस् भनेर भन्यो उसले, यो अपराधीले। त्यस्तो भन्दाखेरि लु त्यो हो भनेदेखि बरु खोलाबाट ल्याएर पानी खान्छु, बिजुली बत्ती बाल्न नदे टुकी बत्ती बालेर बस्छु, अनि मेलापात गर्नलाई मान्छे खेत रोप्ने मान्छे जान नदे खेत भाँजै छोडिदिन्छु, अनि मेला के अरे पसलमा नुन भुटुन किन्न जाँदैनस् भनेदेखि म गोर्खा बजारबाट लिएर आएर नुन हालेर पकाएर खान्छु बरु, तैपनि छोरा म यस्तो फुल जस्तो छोरा मार्ने अपराधीलाई म छुटकारा दिन सक्दिनँ। को हो अपराधी, तँ हो कि ऊ हो अपराधी, को हो अपराधीलाई कारबाही चाहिँ म माग्छु भन्यौँ। हामी बुढाबुढीले नै त्यसो भनेका थियौँ। त्यहाँ डोब खन्दै त्यस्तो भन्दै गरेको थियो क्या बाबु हामीलाई। अनि त्यसो भएदेखि त्यसलाई तँलाई यो बिजुली बत्ती बाल्न दिँदैन भनेर तार टाँगिसकेको तार पनि लुछेर लिएर गयो उनीहरूले। लैजा बरु, चाहिँदैन मलाई, म टुकी बत्ती बालेर बस्छु भन्यौँ। हामी बुढाबुढी छौँ, छोरो बाहिरै छ, यतै कता पोखरा काठमाडौँ कता छ।
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी जसलाई चितवनमा हत्या गरियो माओवादीको नाममा, उहाँको आमा गङ्गामाया अधिकारीसँग चुरो कुरोमा संवाद गर्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा एउटी आमा जो सन्तानको न्यायका लागि हात थापिरहनु भएको छ, सरकारको सरोकारवालाको दैलो चाहारिरहनु भएको छ, तर उहाँ अहिले लास जस्तो लडिरहनु भएको अवस्थामा उहाँसँग अन्तर्वार्ता गर्दैछौँ। सबभन्दा पहिले म उहाँ गङ्गामाया अधिकारीलाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्ते बाबु।
यहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
स्वास्थ्य अवस्था के हुने बाबु, मेरो यो दाहिने खुट्टा चाहिँ खन्ट्याङ खन्ट्याङ हिँड्न सक्दिनँ, खुम्चाउनु तन्काउनु गाह्रो छ। अनि अब अक्सिजन लाउनुपर्छ बेला बेलामा, सल्लान पानी दिनुपर्छ, दिइरहेका छन् क्यारे। तर अहिले चाहिँ मुखबाट खुवाउने औषधिले काम गरिरहेको छ।
भनेपछि 69 सालदेखि गएको 10 वर्षदेखि यहाँहरू वीर अस्पतालमै घर जस्तो बनाएर बस्नु भएको छ।
अब के गर्ने बाबु, बाध्यता छ मेरो। मलाई यहाँ घर जस्तो बनाएर काठमाडौँ घर बनाएर बस्न आएको नि होइन, आखिरमा मलाई यहाँ ल्याएर थुपारिदिए, बुढा यहीँ मारिदिए। अब म जाम कहाँ, जान कहीँ दिँदैन पुलिस।
मलाई यहाँलाई एउटा सोध्न मन लागेको कुरो, हुन त मैले यहाँको छोरासँग पनि कुराकानी गरेको छु, यहाँको श्रीमानसँग कुराकानी गर्ने त मलाई अवसर जुटेन।
हजुर सोद्धा हुन्छ। हजुर
न्यायको ढोका ढकढकाउनु पर्ने, न्यायको कुरा माग्नुपर्ने वीर अस्पतालमा चाहिँ यहाँ किन ल्याइयो या कसरी यहाँ आउनुभयो? यहाँ त स्वास्थ्य उपचार गर्ने होला नि, न्याय त पाइँदैन, यहाँ कसरी आउनुभयो यहाँ?
यो त त्यही त बिरामी ल्याएर राख्नुपर्ने ठाउँमा मलाई हामीलाई चाहिँ हस्पिटल न्याय खोजेको मान्छेलाई हस्पिटल त कहीँ पनि कसैकोलाई पनि लैजाँदैन थिए। हामीलाई चाहिँ ल्याएर यहाँ मात्रै हो र हामीलाई त बाबु उहाँ पागल खानमा पनि लगेर राख्यो बाबुराम भट्टराईले। न्याय माग्दाखेरि यहीँबाट तलबाट उठाएर लिएर गएर पागल हस्पिटलमा लगेर 39 दिन राख्यो पागलै बनाएर। बाबालाई मलाई हेँडा सुई लगाएको थियो, म पागल, बाबालाई हेँडा लगाएको रहेछ, बाबा पनि सुई लगाउने बित्तिकै ढलिहाल्नु भयो। अनि केही थाहा सुद्धि भएन। अनि त्यहाँबाट फेरि 39 दिन त्यहाँ राखेर 39 दिनको दिन हामीलाई त्यहाँबाट बगरमल पठाइदियो। अब बगरमल सिडिओ कार्यालयमा गयौँ हामी। जाँदाखेरि सिडिओ कार्यालयले त्यहाँ पनि हामीलाई बस्न दिएन र अनि हामी जाने त कहाँ न्याय माग्न जाने त बालुवाटारै हो, प्रधानमन्त्रीकै निवासमा जाने हो भनेर प्रधानमन्त्रीको निवासमा जाँदाखेरि
त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो।
बाबुराम भट्टराई थियो, बाबुराम भट्टराई नै थियो, बाबुराम भट्टराई नै थियो। अनि उसले हामीलाई अब भेट त के दिन्थ्यो र, फेरि गलत्याएर यहीँ ल्याएर राख्यो। यो कथा धेरै छ बाबु, लामो छ, समय लाग्छ भन्नलाई होइन।
यसलाई छोटो रूपमा भनिदिनुहोस्।
छोटो सर्टकटमा भन्दाखेरि अब हजुरले बुझ्न त बुझ्नु भएको छ होला, तर पनि अब मैले पनि भन्दा मेरै मुखले भन्दा पनि होला। छोरालाई पहिला प्रधानमन्त्री भेट्न जाँदाखेरि छोरा लिएर गएर हनुमान ढोका राखिदिएछ, हामीलाई लिएर गएर कम्मल पोखरीमा राख्यो। 49 दिनसम्म हिरासतमा थुनेर, यत्तिकै 49 दिनसम्म हिरासतमा थुनेर राख्नुहुन्छ मान्छेलाई, राख्छन्।
न्याय माग्न जाँदा
न्याय माग्न जाँदाखेरि अनि त्यो भएपछि अब छोरा कहाँ लगेछ नि थाहा भएन, एकै दिन लग्यो होला चाहिँ, छोरा कहाँ लगेछ नि हामीलाई थाहा भएन, बाबाआमा कहाँ लगेछ नि छोरालाई थाहा भएन। त्यो हिसाबले हामीलाई त्यस्तो बेग्लै बेग्लै बनाएर त्यस्तो गरेर अपराध गर्यो। अनि आखिरीमा इमर्जेन्सी हुँदै गइयो, हामी त अब अनसन बस्न बाध्य भइयो, प्रहरी चौकीमै अनसन बसेको हामी। अनसन बस्न बाध्य भएपछि अनि उसले नै अब बाध्य बनायो। त्यहाँ त्यो कमल पोखरीको एउटा इन्सपेक्टर भन्ने छ, के भन्ने किरञ्जन कुबेर भन्ने, तिनीले र त्यो बाबुराम भट्टराईले अनि हाम्रै गाउँको मेरो यो बच्चा मार्ने अपराधिनी छ एउटा मुढीले, यहाँ कता ऊ त्यो पन्थ होइन, त्यो पौडेलै हो।
के जानुका पन्त हो, जानुका पौडेल।
अनि हो त्यो यति यति अपराध गरे, यस्ता यस्ता मिलेर अपराध गरेर आखिरीमा अब बाटा मारे भएपछि हामीले मारे हुन्छ भनेर हस्पिटलमा लिएर आएर थन्क्यायो। 69 सालको साउनको 16 गतेबाट हामी जाऊ आऊ त सधैँ गरिरहेको हो, ल्याउने यहाँ थुपार्ने, 2 बोतल सलन पानी लाउने अनि फेरि जाने।
यहाँहरूले खाना नखाएपछि स्वास्थ्य अवस्था बिग्रिएपछि स्वास्थ्य चेक जाँचका लागि ल्यायो होला नि त यहाँ।
खोइ स्वास्थ्य चेक जाँचको लागि पनि हामी त्यस्तो इमर्जेन्सी नै हामीलाई मन्त्रालय लैजाऊ न, हामी वहाँ गएर न्याय माग्नु पऱ्यो नि त। छोरालाई वार्तामा बोलाउने, एक दिन वार्तामा बोलाउने भनेर छोरालाई वार्तामा बोलाउने भनेर लिएर गएर कहाँ लगेर थुनिदिएछ ल हेर्नु त, यस्तो गऱ्यो। अनि फेरि अब हामी त के कसो गर्नु त अब भनेर त्यहाँ बस्दाखेरि हामी यहाँ इमर्जेन्सी भएपछि अनि यहाँ ल्याउने, यहीँ थुपारेर बाबालाई त्यही दिन 69 सालको माघको 22 गते त्यति भात खाएको थियौँ बुढाबुढीले।
कति दिन अनसन बस्नुभयो त्यति बेला जम्मा जम्मी?
यी 334 दिन यहीँ लेखाएको छ बाबु।
बाबा हुँदाखेरि 334 दिन अनसन भयो।
सँगै बसेको हो, म पनि त ऊ त्यस्तो भएको थिएँ हो। बाबा बितेको दिन ऊ त बाबा मुनिकै फोटो छ मेरो। अनि म चाहिँ फेरि त्यस्तो हुँदा मरिन काल नआएर हो कि के भएर हो, बाबालाई नि आफसे आफ बाबा बित्नु भएको होइन, मारिदिएको हो बाबालाई पनि।
कसरी? खाना नखाएर होला नि त उहाँ बिते त।
होइन होइन, यस्तो सलन पानी त हामीलाई दिनको 5 बोतल पानी चढाएको थियो, तर उनीहरूले त्यो खाना नखाएको मुटुलाई औषधि मात्रै बढी डोज चलाइदिएर अनि बाबाको मुटु ड्यामेज बनाइदिएर अनि त्यसरी हेरी हेरिकन हेर्दा हेर्दै मार्दै बाबु अब भन्न सकिनँ। त्यति बेला म पनि बोल्न पनि सक्दैन थिएँ, भन्न पनि सक्दैन थिएँ। अहिले जतिको पनि म बोल्न सक्दैन थिएँ। अब छोरा त कहाँ हो, कहाँ कहाँ छ कहाँ थाहा छैन, छोरालाई त भेट्न आउन त दिँदैन थिएँ पहिला। अनि त्यस्तो बनाएर पल्लो बेडमा बुढा मरेको वल्लो बेडबाट हेरिरहनु पऱ्यो। आखिरीमा तेरो बुढाको यस्तो ताल भयो, अब हामीले लैजान्छौँ है पनि नभनिकन लिएर गयो यी गिद्धहरूले। लाने गिद्धहरूको नाम पनि थाहा छ मलाई, म मान्छे पनि चिन्छु बाबु।
कसले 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 लिएर गयो यहाँकोलाई?
म यो सुदीप पाठक, मानव अधिकारको सुदीप पाठक एकजना, एकजना सुबोध प्याकुरेल, त्यो इन्सेकको हुन् कि क्या कुनी, अनि अर्को कणकमणि दीक्षितले मेरो बुढाको लास उठाएको छन् बाबु।
हो, यसले यहाँले ठ्याक्क एउटा प्रसङ्ग के ल्याउनु भयो भने बाहिर सञ्चार माध्यममा अथवा बाहिर के हल्ला छ भने तपाईँको बुढाको लासमा अथवा तपाईँको छोरा कृष्णप्रसाद अधिकारीको त्यो मृत्युमा, त्यो हत्यामा अथवा तपाईँको यहाँ अनसन बसेकोमा विभिन्न डलरवादीहरूले डलर खेती गरिरहेका छन् भन्ने बाहिर आरोप लाग्छ क्या? के हो, साँचो हो?
यो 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 बाबु अब तपाईँ आफै मूल्याङ्कन गर्नु न, उनीहरूले डलर खेती गरे हो कि नगरे हो त? मैले त 12-18 वर्ष भयो बच्चा मारेको, हामीले न्याय माग्नलाई हाम्रो फेरि घरबाट कुटिएर लखटिएर आउनु पर्यो, आफ्नो घरमा पनि बस्न नपाउने हुन्छ त। यो अपराधीले मेरो बुढालाई मलाई गएर 9 पल्ट घरमा गएर कुट्यो, तर पनि मैले कुटे पनि अब यो अत्याउन कुटेको हामीलाई यो अपराधीहरूलाई त हामीले त अपराधी त भनेको हो, अपराधी छोरा मार्ने अपराधी चिनी चिनी कसरी छुटकारा दिने भनेर अपराधी भन्यो भनेर अपराधी नभनोस् भन्नको लागि हामीलाई कहले नि कसैलाई 500 दिने, कसैलाई 1000 दिने, कसैलाई एउटा चोलो दिने, कसैलाई फरिया दिने गरेर मान्छे गाउँको जमात बटालेर लिएर आएर हामीलाई त्यस्तो गरे। हामी बुढाबुढीलाई छोरो उतै यतै बाहिरै काठमाडौँतिरै थियो। अनि हामीले कतिपल्ट छोरालाई फोन गरेर आज घरमा बस्दैनन्, आज मेरो घर घेरे, आज यतिजना मान्छे आए, कति फेर भन्ने, ल मार्ने रहेछ भने मारोस् भनेर बस्यौँ। राति मकुन्डो लाएर राति पनि गए हामीलाई त्यस्तो गरे। अनि काठमाडौँ त अब कहाँ जाने ल, अब घरमा बस्न पाइएन कुटेर।
काठमाडौँ चाहिँ किन आउनुभयो त तपाईँहरू घर छोडेर?
यो अपराधीले त्यो हामीलाई माओवादी, यिनीहरू त माओवादी हो नि त।
माओवादीले नै हो
अनि यो कमान्डर थियो, यो चाहिँ गाविसको कमान्डर, त्यो छबे चाहिँ के हो, के अरे जनसरकारको प्रमुख भने के हो बाबु, म जान्दिनँ होइन।
होइन? त्यत्रो फुजेल गाउँमा गङ्गामाया अधिकारी र नन्दप्रसाद अधिकारी, नुरप्रसाद अधिकारी मात्रै बस्न नसक्ने अवस्था किन भयो?
त्यही त यस्तो छोरो मारेर नि फेरि नपुगेर अनि फेरि कुट्न हुन्छ त हामीलाई। त्यस्तो त्यही त हामीले के गरेको थियौँ र किन मारे त मेरो बच्चा, हो मारिदिएँ बजाएँ ठोकेँ भनेर भन्यो यो छविलाल पौडेलले।
होइन, तपाईँहरूले के अपराध गर्नुभएको थियो?
अनि किन मारे त मेरो बच्चा, अब मलाई मार अपराधी, छोरा झैँ मारेर लास छोड्न पाउँदैनस्, मेरो लासको पनि तैँले मासु चाहिँ खानुपर्छ, बरु छोरालाई गोली हानेर मारिस् नि मलाई पनि गोली हानेर मार, अनि खा नि फेरि खानुपर्छ नि मैले त्यस्तो भने हो त्यसलाई। त्यस्तो भन्दाखेरि तेरो छोरा गतिला थिए अनि मारेको भनेर भन्यो यो छविलाल पौडेलले।
के आरोप लगाए तपाईँको छोराहरूमाथि?
अनि के गर्नु पर्थ्यो त गतिला अगतिला हुनलाई के गर्नु पर्थ्यो त भनेर भन्दाखेरि तेरो छोराले आर्मीमा जागिर खाएर लेसनाके भएको रहेछ, अनि हामी चाहिँ माओवादी हो, त्यो माओवादी भएको कारणले मारिदिएको तेरो छोरा आर्मी रहेछ नि त, आर्मी बनाएको रहेछ नि त भनेर भन्यो।
कान्छो छोरा?
17 वर्षको बच्चा एसएलसी दिएको छ भर्खर बाबु, अब कहाँको कुन ब्यारेकमा भर्ती भएको थियो त्यो लिएर आइज भनेर हामीले भन्दाखेरि अनि तेरो छोरा मारेको तैँ खोजेर लिएर आइज न भनेर त्यो गयो। अनि हामीलाई कुटेर 64 सालको पुसको 10 गते हो हामीलाई अन्तिममा गएर कुट्यो अन्तिमपल्ट, अनि त्यहाँबाट चाहिँ हामी बस्न सकिएन। अनि 64 सालको पुसको 10 गते दसैँ बजेको थियो, 35 जनाको टोली गएर कुट्ने मार्ने के के गर्ने त उनीहरूले गर्न हुने जति गरे, सक्ने जति गरे। अनि के थियो यी भनेदेखि त्यहाँ हामीलाई कुट्नुको अर्थ छोरा मार्नेलाई अपराधी भन्यौँ नि त हामीले त, थुक्क यो अपराधीलाई कहाँ जहाँ भयो नि देख्न पर्ने, वाणिज्य ब्याङ्कमा गर्ने त किन ब्याङ्कमा लाइन लाग्नु पर्यो र, जान लुट गएर ब्याङ्क, त तिमीहरूको त टोलीले ब्याङ्क लुट्ने हो के अरे, हामीले त पसिना काटेर माटो कुटेर कमाएको सम्पत्ति पनि लुटेर छोरा पनि पाएको लुटेर खाइस्, अब के बाँकी राखिदिएको छस् र त भनेर हामीले भन्यौँ भनेर उसले हामीलाई त्यो हकिकत गरेको रहेछ होइन। अब कसले छोरा मार्नेलाई कसले चाहिँ नमस्ते गरेर हजुर मार्नुभएछ जाति भन्छ त कसैले, उसकै छोरा मार्दा पनि त्यस्तो भन्छ त। अनि त्यो उसलाई नमस्कार गर्नु पर्थ्यो अरे, हामीले नमस्कार गरेनौँ भनेर हामीलाई त्यो फेरि बिजुली बत्ती बाल्न नपाउने, पानी खान नपाउने,
तपाईँहरूले पनि आँगनमा गाडेको बिजुलीको पोल चाहिँ निकालिदिनु भयो भन्ने, घरायसी झगडालाई तपाईँले राजनीतिकरण गर्नुभयो भन्ने आरोप लाउँछन् के? त्यो के थियो वास्तवमा?
त्यो यस्तो हो क्या, त्यो यस्तो हो क्या बाबु। अब हामीलाई पोल यहाँ पोल गाड्नलाई यहाँ खाल्टो खनेको थियो, अनि अब एउटा कुरा सत राख्न पर्यो भनेर भन्यो, त्यो यही अपराधी गएको थियो। अनि के सत भनेर त छोरा मार्नेलाई कारबाहीको माग माग्छै माग्दैनस् भन्दाखेरि माग्छु, ज्यान मारालाई कारबाहीको माग माग्नु पर्दैन, छोरा कसले मारेछ छोरा मार्नेलाई खोज्न पर्दैन भनेर हामीले भन्दाखेरि अनि त्यो भएपछि उनीहरूले लगे। अनि त्यो लगेपछि लैजाओस् भने फेरि एक दुई दिन पछाडि फेरि आएर अर्को हाम्रै बारीको छेउमा अर्को बारीमा लिएर गएर खाल्टो खनेर पोल त्यहाँ गाडे होइन, त्यहाँ गाडे पोल गाडेपछि हामीलाई चाहिँ अनि बत्ती बाल्न पनि नदिने, पानी खान पनि नदिने, आफ्नै छोरो मार्ने, आफैलाई यस्तो अपराध गर्ने, अनि हाम्रै बारीको छेउबाट पोल गाडेर अनि त्यो ज्यानमाराको घरमा चाहिँ बत्ती लाने भनेर मैले पनि गएर त्यो पोल गिड्दिएँ बाबु। सालको दाउरो हो होइन, त्यो सालको दाउरो मैले कति क्षति तिर्नुपर्छ म तिर्छु, मेरो छोरा गिडेको चाहिँ कति क्षति तिर्छस्, त्यो कति कति वर्ष कारबाही भोग्नुपर्छ त्यो तैँले पनि भोग्नुपर्छ, म पनि यो सालको दाउरो गिडेको कारबाही भोग्नुपर्ने भएदेखि म नि भोगुला बरु भनेर मैले गएर त्यो सालको दाउरो गिड्दिएँ। बाबाले भन्दै हुनुहुन्थ्यो नगिड नगिड, यो भनेको राज्यले ल्याएको बिजुली हो, यसले ल्याएको होइन भन्दै हुनुहुन्थ्यो, किन छोड्ने यसलाई भनेर त्यो म आफूले गिड्दिएँ बाबु, यत्रो खुर्पा लिएर गएर मैले गिड्दिएँ।
ए, भएको त्यस्तो हो
मेरो बारीको छेउमा गाडेको थियो, हामीलाई चाहिँ बत्ती बाल्न नदिने रे, हाम्रो रुख ढालेर चाहिँ पोल के अरे तार लाने, अनि हामीलाई बत्ती बाल्न नदिने, छोरा मार्ने खोज्छस् भनेदेखि नदिने भने छोरा मार्नेलाई नखोजेर भयो त बाबु। अहिलेसम्म यो यस्तो चुनौती दिँदा पनि मैले छोरा मार्नेलाई त छुटकारा दिन चाहेको छैन, तर अहिले त यी कता हो यो भट्टराई अपराधीले मैले मारेको भनेको छ बाबु होइन। अब यी के यहाँ भनिरहेको छ त, सुन्नु हेर्नु त पढ्नु त।
कि बाबुराम भट्टराईले?
अनि उसले भट्टराईले भयो भन्दा कि भट्टराई चाहिँ को हो र, मै जस्तो आमाले पाएको छोरा हो भट्टराई पनि, प्रचण्ड पनि मै जस्तो आमाले पाएको छोरा हो। अनि उसले चाहिँ मेरो छोरा मार्न पनि के थियो त नि, हामीले कमी कमजोरी के गरेको थियौँ र त नि।
तर यो त अदालतले फैसला पनि गर्यो, ती जो जो संलग्न भनेर आरोप लागेको थियो केहीलाई पक्राउ पनि गर्यो।
यहाँहरूले खोज्या तिनीहरूलाई पक्राउ गर्ने होइन?
होइन होइन, हामीले अब यहाँभन्दा पहिला सामान्य बाबा नमार्दै कारवाही भएदेखि होलो तिनीहरूलाई यिनीहरूलाई आजीवन कारवाही गरे भए हाम्रो हुन्थ्यो। अब बाबै सुद्धा मारिसक्यो, मेरो बुढा मै सुद्धा मर्ने अवस्था मेरो भइसकेपछि अब यिनीहरूलाई त फाँसी त जसरी नै हुनपर्छ बा।
नेपालमा फाँसीको कानुन छैन, तपाईँहरू फाँसीको माग गरिरहनु भएको छ,
ल फाँसीको यस्तो फाँसीको कानुन छैन भने कडी लाउने कानुन त छ नि। ल नेपालमा त पहिला पनि त ज्यान मार्ने कानुन त थिएन नि त बाबु, तर यी अपराधीहरू बौलाएर यी अपराधीहरू छचन्नाएर
तर प्रचण्ड र बाबुराम नै संलग्न छन् त त्यो हत्यामा।
अनि उसले किन भनेको त? हेर्नु त, यहाँ पढ्दा पनि थाहा हुन्छ बाबु, म त पढ्न आउँदैन, यहाँ कसले फोटो ल्याएर टाँगिदिएका छन्।
त्यसपछि तपाईँहरू न्याय माग्न काठमाडौँ आउनुभयो कि ज्यान बचाउन काठमाडौँ आउनुभयो?
होइन, हामी न्याय माग्न आएको बाबु, ज्यान एउटा हिसाबले ज्यान बचाउन पनि हो। त्यहाँ बस्या भए मार्थ्यो होला तेरो छोरा, फेरि के भनेको छ शब्द भने तेरो छोरा पनि हामीले मारेकै हो, त्यसलाई सानोलाई पनि माऱ्यौँ ठुलोलाई पनि मार्छौँ, तेरो बुढाबुढीलाई पोइ मारेर यता गाड्छौँ, सहनी मारेर यता गाड्छौँ, कसैले थाहा पाउँदैन, राति हुँदो आउँछौँ र त्यो गर्छौँ भने हामीलाई त्यो 64 सालको पुसको 10 गते
तपाईँहरूको त्यहाँ आफन्त, आफ्ना इष्टमित्र केही छैनन्? ती सबै जसलाई हत्यामा तपाईँहरूले आरोप लाउनु भएको छ अथवा आरोप लागेको छ, पक्राउ परेका छन्, ती सबै तपाईँहरूको आफन्त होइनन्, नातेदार होइनन्?
आफन्त भन्नु होइन, आफन्त भए पनि बोल्न कसैले सकेन, भन्न कसैले सकेन। यहीँ उतापट्टि बसेको बाको दिदीको घर छ, अनि एउटा भाइ मारेर नपुगेर मेरो भाइ बुहारी कुट्न किन आएको भन्यो। अनि अब उनीहरूको जमात आउने 35-40 जना, पुलिस जान्थ्यो जम्मा 4 जना सदरमुकामबाट।
भनेपछि 2064 सालदेखि काठमाडौँमा हुनुहुन्छ, गोर्खा फुजेल नगएको कति वर्ष भयो?
अनि त्यो जति जुन दिनमा 10 गते 64 सालको 10 गतेबाट हामी गोर्खा फुजेल गएको छैन बाबु, सदरमुकाम बस्यौँ 51।
यहाँको जग्गा जमिन, गाई बस्तु, घर सम्पत्ति के छ त?
गाईबस्तु त अब खोइ के थाहा बाबु, गाईबस्तु त अब के रह्यो त्यति बेलै हामी गोर्खा हुँदैमा आज फल्नाको नुरप्रसादको त पाडो मऱ्यो, आज ब्याउने भैँसी मऱ्यो, आज ब्याएको भैँसी मऱ्यो, आज बाख्रो मऱ्यो, आज खसी मऱ्यो त्यहाँबाट भनेको थियो। गाई गोरु त काटेर खानेले खसी त के राख्यो होला नि र लग्यो होला नि खायो होला नि।
यहाँहरूले कसैले केही फाइदाको लागि प्रयोग गरेका छ? धेरैले आरोप लाउँछन् बाहिर।
खै बाबु अब के उनीहरूलाई
मानव अधिकार अघि जसको नाम लिनुभयो उनीहरूले कमाई खाने धन्दा बनाए, यहाँकै छोरा पनि डलर खेतीमा लाग्नुभयो, यहाँको छोरालाई आरोप लाग्छ, न्याय माग्न गयो न्यायाधीश थर्काउनु भएको छ, पुलिस थर्काउनु भएको छ, प्रचण्डको घरको गेट हान्न पुग्नु भएको छ भन्ने आरोप यहाँको छोरालाई लाग्छ।
यो धन्दा यो दुनियाँ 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 मेरो छोरालाई तल पार्नलाई दुनियाँ न्याय नखोज भनेर न्याक्न गलत्याउन थेचार्नलाई मेरो छोरालाई त्यो गरेको हो। मेरो छोरा त्यस्तो उग्रवादी मेरो छोरा छँदा पनि छैन, गर्दा पनि गर्दैन। अहिलेसम्म मेरो छोराले कुनै मानवीय क्षति काहीँ कसैलाई एक मुड्की हानेको पनि छैन।
पटक पटक किन पक्राउ पर्नुहुन्छ त उहाँ?
त्यो मेरो छोरा त अब जानु पर्यो त, अदालतमा जानु पर्यो, न्याय माग्न जानु पर्यो, मलाई न्याय दिनुहोस् न्यायकर्ता भन्न जानु पर्यो। अस्ति पनि म न्याय माग्न जाँदाखेरि मलाई कस्तो शब्दले हेर्नुभयो मेरो
हो, तपाईँ चाहिँ प्रधान न्यायाधीशलाई पनि भेट्नुभयो, महान्यायाधिवक्तालाई पनि भेट्नुभयो, के का लागि भेट्नु भएको थियो, उहाँहरूले के भन्नुभयो?
उहाँहरूले मलाई के भन्नुभयो भनेदेखि यहाँ फाइलै आएको छैन, मैले तिम्रो कसरी फाइल हेरेर मैले कसरी न्याय दिने, तपाईँ हो यहाँको प्रधान न्यायाधीश भने मान्छे तपाईँ हो बाबु भने। मैले पनि यसरी नै मलाई के भन्न पर्थ्यो नि मलाई थाहा छैन। अनि हो भनेर भने, हो तपाईँ प्रधान न्यायाधीश भएर न्यायालयमा बस्नु भएको रहेछ, हामी त न्याय खोजेको पात्र हो। पटक पटक मेरो छोरा चाहिँ भने मुन्ट्याउँदै लाँदै जेल हालिदिँदै गर्नुहुन्छ, अनि अपराधीलाई चाहिँ जेल हाल्न सक्नुहुन्न। मैले त्यही अघिको टी सर्ट यहाँ बाबाको र छोराको त्यो टी सर्ट लाएर गएको थिएँ। मेरो यस्तो छोरा मारेको छ, यस्तो श्रीमान मारेको छ, म यस्तो पीडित मान्छे, यस्तै पीडित मान्छेको छोरा यहाँ तपाईँको न्यायालयमा आउँदाखेरि उल्टै लिएर गएर मेरो छोरालाई जेल हालिदिनुहुन्छ तपाईँले? मैले भनेँ त्यो प्रधान न्यायाधीशलाई। प्रधान न्यायाधीश त घोरिएर बसेर यत्र ठुला आँखा हेर्नुभयो मलाई होइन। अनि म न्याय माग्न आएको छैन मेरो यहाँ कति कुन वर्ष यहाँ मेरो मुद्दा दर्ता भएको छ भनेर भन्दाखेरि मलाई थाहै छैन, तपाईँको मुद्दा यहाँ दर्ता भएको छैन भनेर भने मलाई प्रधान न्यायाधीशले। त्यस्तो भन्दाखेरि यी अपराधीलाई गर्दाखेरि मलाई आठचोटि म सर्वोच्च अदालत गएर अनि यसलाई फैसला गरेर यसलाई हालेको पनि थियो, दिल्ली बजारको कारागारमा हालेको थियो क्या बाबु यो माला बोक्ने अपराधीलाई। यसलाई चाहिँ यो छविलाल पौडेल, छविलाल पौडेल, भीमसेन पौडेल, जनुका पौडेल, परशुराम पौडेल, यो सबै उसकै जत्था छ।
को त्यो नाम भन्दैन?
दुईजना अधिकारी पनि छन् बाबु, आफ्नै दाजुभाइ खलक पनि छन्। यो मारेर लास बुन्नलाई लिन जाने चाहिँ रामप्रसाद अधिकारी भनेको छ क्या बाबु, मेरै घरको त्यहीँ तल्लो घरको 13 दिने दाजुभाइ खलक हो। अनि यस्तो भूमिका बनाएर मेरो छोरा मारेर अनि त्यो प्रधान न्यायाधीशले मलाई त्यस्तो भन्दाखेरि फाइलै आएको छैन तपाईँको, मैले के कुन न्याय दिने तपाईँलाई?
महान्यायाधिवक्ता पनि भेट्नुभयो?
भेटेँ भोलिपल्ट गएर।
के भन्नुभयो?
अब मिसिल के कता कता छ अरे, उच्च अदालतमा कहाँ छ अरे, त्यो मिसिल मगाएर अनि अदालतमा पेस भएपछि अनि अदालत त्यो न्यायाधीशले के अरे पेशी तोकेपछि अनि बहस गर्न हामी जाने हो र अनि त्यहाँबाट बहस सुरु हुन्छ भनेर भने। तर हुँदैन बाबु, यो गर्ने चानसै यो चानसै छैन।
कहाँबाट रोकिया छ जस्तो लाग्छ? जस्तो न्याय तपाईँहरूले किन पाउनु भएको छैन? यत्रो वर्ष 10 वर्ष यहाँ बस्नु भएको छ, न्याय पाउने बाटो कहाँनिर बन्द भएको छ?
अब लो यो कसले बन्द गरेको छ त त्यो आफैलाई थाहा छैन बाबु। अब भन्छन् उनीहरू हामीले मारेको भनेर, अब उसले मारेको मान्छेलाई चाहिँ उसले मार्ने मैले मारे भन्नेलाई चाहिँ कारवाही हुनु हुँदैन बाबु।
किन नभए हो?
अब खोइ
प्रचण्डले 5000 मान्छे मारे हौँ भनेर सिधै स्वीकार गरेका छन्, खोइ त कारबाही?
उसले भनेको छ मेरो छोरा पनि त एकजना भित्र त मेरो छोरा पनि पर्छ नि त, अनि उसले चाहिँ त्यस्ता ज्यान मारेर हिँड्न पाउने हुने। अनि हाम्रो चाहिँ यत्तिकै हाम्रो चाहिँ छोरा बाटा हिँड्दा पनि, अस्ति पनि बाटा हिँड्दा पनि पुलिसले त्यो क्यामेरा बन्द गर भनेर लिएर हिँडेको छ बाबु। मेरो छोरालाई त्यसरी बन्दित बनाएर राखेको छ।
तपाईँलाई पनि तपाईँको हात पनि भाँचियो भन्ने बाहिर सुनियो, तपाईँ के गर्न खोज्नु भएको थियो त?
पुलिस अब राज्य भने म राज्यसँग न्याय मागिरहेको छु, राज्यले नै मलाई यस्तो हात फ्र्याक्चर बनाएको छ, कुटेको छ, लछारेको छ, पछारेको छ। म यहाँबाट गेट बाहिर निस्किन खोजौँ त अहिले यहाँ 10जना पुलिस पाउँदिनँ बाबु, 10जना पुलिस आएर मलाई गलत्याउने, न्याक्ने, निचर्ने, थेचर्ने, अनि मलाई फेरि गलत्याएर म जहाँ छु यहीँ ल्याएर थेचरेर अनि उनीहरूले भित्र हुलेर अनि ढोकालाई बाहिरबाट जाने।
ए तपाईँ जान पाउनुहुन्न बाहिर? अहिले तपाईँ अनसनमा हो,
अहिले त अनसनमा अहिले
के का लागि फेरि यहाँ तपाईँले राखियो त?
ल अब किन राखेको हो अब त्यो कसलाई सोध्ने बाबु, अब कहाँ कसो घर जाने बाबु?
तपाईँ घर गएर बस्न पाउनुहुन्न? गोर्खा गएर बस्न पाउनुहुन्न?
के अरे ढुङ्गा र माटोको घर हो, 17 वर्ष भयो छोडेको, अब त्यहाँ कहाँको घर कसो घर, म कहाँ कहाँ कता जाने बाबु म?
छोरो कहाँ बस्नुहुन्छ थाहा छ?
अब म छैन बाबु, छैन छैन छैन।
भेट भएको छ छोरासँग? कति वर्ष भयो?
छोरासँग खुदै भेट नभएको त 10-11 वर्षै भयो।
भनेपछि एउटा छोरो मरेर भेट्ने कुरो भएन, बाँचेको छोरासँग पनि भेट्न पाउ।
बाँचेको छोरालाई पनि यति तडपाएर राखेको छ, यो भेट्दिनँ भन्नु भने सेन्टर जेलमा अस्ति नै एक दिन त्यहाँ जेल हाले बेलामा सेन्टर जेलमा एक दिन गएको हो, त्यही पनि भोलिपल्ट पर्सिपल्ट जाँदाखेरि भेट्न पनि जान्दैन। अनि एक दिन गएर यस्तो अनुहार थियो, यो के गरे बाबु केही जान्न सकिनँ।
किन यस्तो भयो, यस्तो बनाइएको छ तपाईँहरूलाई?
यो राज्यको प्रचण्ड भट्टराईको खेल हो। अहिले त अब देउवा पनि प्रचण्ड नै भइहाल्यो, भन्नु के छ र बाबु, म त लुकाउनु पर्ने पनि छैन। अब अहिले प्रचण्ड भट्टराई माओवादी भन्थे, अहिले त देउवा पनि माओवादी। मैले देउवा भेट्न जान्छु भनेर मैले कतिखेर भन्दाखेरि देउवाले मलाई के भनेछ भने, म अहिले भर्खर गङ्गामायालाई भेट्न दिने हो भनेर गङ्गामायालाई वीर अस्पतालमा म भेट्न जाने हो नि, प्रचण्ड विरोधी हुन्छ मसित, प्रचण्ड विरोधी भएपछि मेरो सरकार ढलाउँछ, म सरकार ढलेर बस्नभन्दा बरु गङ्गामाया नै जेसुकै गरोस् भनेर भनेको छ आमा भनेर मलाई त यहाँ जनसेवा डिएसपीले पनि मलाई भनिदिएको थिएँ। अनि उसलाई त्यत्रो दबाब
तर एउटा कुरा नि, जस्तो 5000 को जिम्मा प्रचण्डले ल्याएका छन्, 17,000 मान्छे मरेका छन्। हुन त मैले यसलाई गलत अर्थ लाउन खोजे होइन, यहाँले छोरा गुमाउनु भएको छ, त्यो पीडा कति छ भन्ने कुरा छोरा गुमाउनेलाई थाहा हुन्छ, त्यो छोराछोरीको पीडा बाबुआमालाई कति छ भन्ने कुरा त्यो जसले पीडा भोगेको छ उसैलाई थाहा हुन्छ। तर 17,000 मरेका छन्, तिनका बाबुआमाले पनि न्याय मागिराखेका छन्, तपाईँ पनि ती मुद्दा तिनीहरूसँग जोडतोडले उठाउनु भयो भने हुन्थ्यो। यो दुःख किन पाउनु भएको छ भने कि?
अब के गर्ने बाबु? अब म चाहिँ खोज्छु, नखोज्नेलाई खोज्न आइज भनेर मैले बोलाउने कुरा भएन। न्याय खोज्नेलाई दिन पर्थ्यो, उनीहरूले दिन सकेको छैनन्, दिएको छैन।
अनि अरू पनि छन् नि, 17,000ले ज्यान गुमाएका छन्,
होइन अरू त्यही त, म मात्रै मेरो मात्रै छोरा मारिएको त होइन, अरूको नि मारेको छन्, अरूले नि खोल्लान्, अरूले नि खोल्लान् नखोल्लान् त मेरो कुरा होइन, तर अरू कोही पैसामा बिकेका होलान्, कोही केसैमा कोही जागिरमा बिकेका होलान्, कोही पदमा बिकेका होलान्, केही गरेको होलान्, त्यो के भएको छ मलाई थाहा छैन बाबु, म जान्दिनँ। तर म चाहिँ बरु म यसरी नै नमरुन्जेलसम्म मैले आज 12 वर्ष भयो भात नखाएको।
कहिलेसम्म गर्ने त यसो?
12 वर्षसँगै प्रहरी चौकीमा बसेर दुई गाँस भात खाथ्यौँ बुढाबुढीले, त्यहाँबाट मैले भात नखाएको 12 वर्षसम्म। अहिले के मागेर बस्यो हो त गङ्गामाया 12 वर्षसम्म वीर अस्पतालमा भनेर एक दिन सरकार आएर सोधेको छैन। 15जना 13जना प्रधानमन्त्री भयो बाबु, हामीले न्याय मागेदेखिको अनसन बसेर न्याय मागेदेखिको 13जना प्रधानमन्त्री मध्येमा प्रधानमन्त्री एउटा जङ्गबहादुर कुन चाहिँ जन्मिन बाँकी छ त बाबु मैले न्याय पाउनलाई? अब म यसरी न्याय खोज्दा खोज्दै मर्छु बरु तैपनि।
तपाईँहरूले 10 वर्ष भयो, 64 सालदेखि यहाँ हुनुहुन्छ, 7 वर्ष पुग्दा नपुग्दै यहाँका श्रीमान नन्दप्रसाद अधिकारीको यहीँ मृत्यु भयो, यहीँ लडीबुडी गर्दा गर्दा आजसम्म सद्गत पनि भएको छैन।
अँ बाबु छैन छैन।
टिचिङ अस्पतालमा म यो बोल्दा म आफै भाव विह्वल हुनुपर्ने अवस्था छ।
यो
यस्तो अवस्थामा उहाँको लास उठेको छैन, तपाईँको यो अवस्था छ, छोरो त्यो अवस्थामा हुनुहुन्छ, तपाईँहरू कहिले न्याय पाउनुहुन्छ? हामी नै पीडामा पर्यौँ क्या।
अब यो लासमा खुट्टा टेकेर न्याय मागेको पनि 71 सालको असोजको 6 गते हो मेरो बुढाको निधन भएको। त्यही दिनबाट पोको पारेर लिएर गएको हुन् 5 बजे, दिउँसोको 5 बजे
तपाईँको घर परिवारलाई दिनुपर्ने थियो नि त त्यो लास, किन दिएन? तपाईँको छोरालाई सद्गत गर भनेर उहाँले हिन्दू धर्म अनुसार त्यो प्रक्रिया पुरा गर्नुपर्ने थियो, किन त्यहाँ टिचिङ लगियो?
त्यो मेरो बुढाको परान जाने बित्तिकै छोरा कहाँ छ खोजेर ल्याएर तेरो बाबाको यस्तो भयो आज भनेर बुझाउने कि हतर पतर उनीहरूले गिद्धहरूले बोकेर लाने हो त बाबु।
त्यो किन भयो?
गिद्ध किन के भयो उनीहरूले अब झोला भरेको थियो होला, झोला भरिएपछि अब बोल्न नमिलेको हो कि बाबु, भन्न नमिलेको हो कि, अब म के भन्ने। अहिले भाग मलाई अस्ति के भने यहाँ त्यो सरकारी वकिलले भनेदेखि खै त तपाईँको प्राइभेट वकिल छैनन् भनेर भने। अनि मैले को प्राइभेट वकिल हुने मेरो, म आफै वकिल हो म। अनि मानव अधिकार पनि थियो क्यारे तपाईँसँग हिँड्ने मानव अधिकार।
पहिला पहिला मिडियामा मानवाधिकार कर्मीहरूले माइती घरमा यहाँहरूको कुरा उठाउँथे, आजभोलि सञ्चार माध्यममा पनि कुनै कुरा आउँदैन, माइती घरमा पनि तपाईँहरूको पक्षमा कोही बोल्दैन, किन यस्तो एक्लिँदै जानुभयो?
अनि अब के गरेको हो त? अब हामीले त अपराधीलाई कारबाहीको माग मागेको हो। अपराधीलाई कारबाहीको माग माग्दाखेरि यस्तो हुँदो रहेछ कि अरू जो कसैले त अपराधीलाई कारबाहीको माग मागेका छैनन् र जाति हुन गएको छन् कि। तर म चाहिँ भट्टराई प्रचण्ड मेरा अपराधीसँग जाति हुन चाहिँ म सक्दिनँ। मेरो यस्तो मुटु चुडा
तपाईँहरू बालुवाटार जानुभयो, बाबुरामले भेट्दैनन्, प्रचण्डसँग भेट्ने प्रयास गर्नुभयो न्यायका लागि?
होइन। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि ऊ दुई फेर प्रधानमन्त्री भयो। अब हाम्रो पनि प्रधानमन्त्री हो भने त जाऊँ न त, देशको प्रधानमन्त्री हो भनेदेखि त भेट्न जानुपर्छ भनेर जाँदाखेरि उसले पनि गलत दिएर हामीलाई दुनियाँ हिरासतमा थुनेकै हो बाबु। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि। भट्टराई प्रधानमन्त्री हुँदा त झन् 39 दिन लिएर गएर पागलै बनाएर राखिदियो। अनि त्यो हालत गरेपछि अब कसले ल्यायो बाबु थाहा छैन आफू।
तपाईँलाई यहाँ ल्याउने चाहिँ को हुन्? श्रीमानको त्यो अवस्था भयो, तपाईँ पनि त्यही अवस्था भयो भने हेर्नुहोस् त, यस्तो गर्दा गर्दै अब यसलाई छोडेर तपाईँ सामान्य जीवनमा फर्किन सक्नुहुन्न?
मेरो नि त्यही हो बाबु, म नि होइन बाबु, म त कहाँ बाबाको लास टिचिङमा राखेर अनि म चाहिँ कहाँ, म यहाँ भात अन्न त नखाएर बसेको मान्छे, म कहाँ गएर खाना लाउन, मलाई के खानु छ के लाउनु छ कहाँ कहाँ।
उहाँको सद्गत गर्नु पर्दैन हाम्रो धर्म संस्कृति अनुसार?
अँ बाबु नि यस्तो हो बाबु, गर्नु त पर्ने हो, तर मैले जबसम्म न्याय पाउँदिनँ तबसम्म मेरो बुढाको लास पोल्न पनि म अगाडि सर्दिनँ। अनि न्याय माग्दा माग्दै न्याय खोजेर बसेर राज्यले मारेको मान्छेलाई अब बरु म पनि बरु 5 नम्बरमै हार लाग्न जान्छु, बुढालाई यहाँ 4 नम्बरमा राखेको छ, म बरु 5 नम्बरमा हार लाग्छु, तैपनि म मेरो अपराधीलाई कारवाही नभएसम्म म बाबाको लास पोल्नलाई मेरो छोराले दिनु पर्दैन।
कसले दिन्छ त न्याय तपाईँलाई?
खोइ अब दिए दिन्छन्, नदिए अब सडकमा मार्छ, के गर्ने, त्योभन्दा विकल्प के।
अब तपाईँको घरै गोर्खा, न्याय नपाए गोर्खा जानु भन्थे, अब त्यो गोर्खाले पनि तपाईँलाई न्याय दिन सकेन।
खोइ अब त्यहीँ गोर्खैको अपराधी गोर्खैमा समातेर जेल अपराधीलाई हालिदिए भए त हामी यो केन्द्रमा आउनै पर्दैन थियो। हामीले केन्द्रमा यस्तो तपाईँ हजुरहरूसँग यत्रो अन्तर्वार्ता गर्नै पर्दैन थियो। त्यहीँ थिए त पुलिस, त्यहीँ थिए, अपराधी त्यहीँ थिए। के भनेको छ
कसले जोगाएको छ?
अति अपराधी जोगाउने को हो त, अब कसले जान्ने बाबु?
प्रचण्ड बाबुराम हुन्।
उसले स्वीकारेपछि मेरो कार्यकर्ताले होइन मैले हो त भनिरहेको छ त।
अब प्रचण्ड गोर्खाबाट चुनाव लड्दैछन्, न्याय पाउनुहुन्छ उनले जितेर आयो भने? अथवा तपाईँलाई झन् अन्याय, तपाईँको छोरो गोर्खा जाँदा झन्डै कुटिनु भयो, लखेटियो कैयौँ वर्षपछि, अनि छोरो जान सक्नु भएको छैन।
त्यस्तो ल हेर्नु त, नाङ्गै लिएर आएको छ मेरो छोरालाई, नाङ्गै आएको छ। अब कहाँ गएर न्याय पाउने त? अब मार्ने, अब मर्ने, अब सडकमा मारोस्, अब मारिसकेपछि एक दिन मर्ने नै हो। अब भन्नु के छ र बाबु, त्यही हो।
यहाँ तपाईँलाई खानपिनको व्यवस्था कसले गरेछ त?
मलाई खान कि म के भात खाँदिनँ, यहाँ भोज मासु पकाउनु पर्दैन, ऊ त्यहाँबाट मेसबाट एक गिलास दाल ल्याइदिन्छन् अनि दुध ल्याइदिन्छन्, त्यति खान्छु।
त्यतिमा बाँच्नु भएको छ? गोर्खा फुजेल जाउँ जाउँ जस्तो लागेको छैन?
होइन बाबु, त्यतातिरको सम्झिँदाखेरिमा त मुटु फुटेर आउँछ। बरु अब त्यो सम्झिनुभन्दा अब जेसुकै होस् जेसुकै
प्रचण्ड गोर्खाबाट चुनाव लड्दैछन्, सुन्नु भएको छ?
भने त छ क्यारे। अब खै के गर्छ बाबु, अब लडोस्, केही छैन। अब ऊ जहाँ ऊ सिराबाट नि लड्ने, चितवनबाट नि लड्ने, रुकुम रोल्पाबाट नि लडेको होइन र ऊ सबै ठाउँबाट लड्ने नि त ऊ त। अब
गोर्खावासीले जिताएर पठायो भने तपाईँले न्याय पाउँछु भन्ने लाग्छ?
ल अब के भन्नु त्यो भन्नु के छ र, सके त नजिताउला नि, यस्ता अपराधी हो नि, स्वीकारेको छ त्यत्र मान्छे मारेको भनेर। तर अब जिताएछन् भने के अन्त, अब जिताओस्, जितोस्, उसैले हाँकोस्, उसैले धानोस्।
अनि न्याय पाउनुहुन्छ प्रचण्डले जितेपछि झन्?
अब न्याय त अब
उनी प्रधानमन्त्री बन्छु, गोर्खा आएर झन् रिल्याक्स भएको छ, गोर्खाली जनताले मलाई जिताएर पठाउँछन्, म अबको प्रधानमन्त्री बन्छु भन्दैछन्।
ल बन्छु भन्ने होला उसको, अब के, अब त्यो त अब जनतामा भर पर्छ।
होइन, उनले जिते भने तपाईँले न्याय पाउनुहुन्छ कि प्रचण्डले हारे भने न्याय पाउनुहुन्छ?
प्रचण्डले जित्दा मैले के न्याय पाम्ला त बाबु? न्याय देला त मलाई? भट्टराईले जित्दा मलाई न्याय देला त? उस त्यस्तो मेरो कार्यकर्ताले होइन मैले मारे हो, सक्यो भने मलाई गिरफ्तार गर भनिरहेको छ यहाँ। उसैले भनेको हो, त्यो चितवनमा भनेको। फेरि त्यो भनेको दिन पनि 70 सालको मङ्सिरको 24 गते भनेको हो, रेडियोमा पनि सुनेकै हो, पत्रिकामा छापेकै हो।
त्यसो भए गोर्खाली जनतालाई के भन्नुहुन्छ? गोर्खा क्षेत्र नम्बर 2 बाट प्रचार।
अब गोर्खाली जनताले यति बुझेका छन् भनेदेखि त्यसलाई भोट दिएर जिताउन नपर्ने हो। म जस्ता पीडित त्यहाँ गोर्खामा पनि अरू पनि मारेको छ, के अरे गाउँ गाविस अध्यक्ष मारेको छ, त्यहाँ डक्टर मारेको छ, त्यहाँ श्रेष्ठ भन्ने एउटा के श्रेष्ठ हो मारेको छ। अनि यी अपराधीहरूले यस्तो गरेको ठाउँमा अब त्यहाँ जिताएर त नपठाउनु पर्ने हो बाबु। त्यही पनि अब अन्तिममा के भन्ने बाबु, मेरो अब यो विषयवस्तु अब कति दिन लाग्छ मैले फेदैदेखि भन्ने हो भनेदेखि मैले सर्टकटमा भनेको छु बाबु, कति छन् छन् भन्ने कुरा त।
अन्तिममा के भन्न चाहनुहुन्छ? मैले सोध्न
अब अन्तिममा के भन्ने बाबु मैले, अब न्याय पाए दिए लिम्ला न्याय, नदिए अब यो कात्रोमा कति दिन लाग्छ, यही कात्रोमा मर्ने हो म त।
हस्, एकदमै भावविह्वल बनायो यहाँको कुराले, मर्मस्पर्शी कुरा गरिदिनु भयो। यहाँ हामीले आशा राख्छौँ न्याय पाउनुहोस्, यहाँको न्यायको लागि हामी पनि प्रार्थना गर्छौँ। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् बाबु, धन्यवाद।
धन्यवाद।